प्रपूर्णनिखिलै ऐश्वर्यवासं शिवम्। सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यं प्रियं सत्यदम्। ब्रह्मानुत्तम स्वकीय कृपयो वातां कृतिं शङ्करम्। वन्दे देव उमापति सुरगुरुम वन्दे जगद् कारणम्। वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिम्। वन्दे सूर्यशशाङ्कवह्निनयनम् वन्दे मुकुन्द प्रियम्। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ध्याय नित्यमये शतगरं गिरिरजतगिरिनिभं चारुचन्द्रावतंसम्। रत्नाकल्पज्वलाङ्गपरशुमृगवरा भीत्यस्तं प्रसन्नम्। पद्मासीन संस्थिति सम पद्मासीन समस्ता स्थिति मम रगणै व्याघ्राकृतिं वसानम्। विश्वाद्य विश्ववन्दनिखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। यो दद्दे निजया मयैव भुवना कारं विकारो जितो। यस्याौ करुणा कटाक्ष विभवौ स्वर्गापवर्गाविदौ। प्रत्यग्बोध सुखादयं हृदि सदा पश्यन्ति यं योगिनो। स्तस्मै शैलसुताचितार्गवपुषे सहस्रश नमस्ते जसे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री गोविन्दाय नमो नमः। सच्चिदानन्द भगवानको, गौरी शंकर भगवानको, राधा रमण भगवानको, वृंदावन बिहारी लालको, आनंद कंद भगवानको, भक्तवत्सल भगवानको, आजको आनन्दको परम सत्य परम मंगलमय कैलाशधारी कैलाशवासी त्रिशूलधारी भगवान साम्ब सदाशिव परमात्मा परमेश्वर सद्गुरुदेवलाई यथायोग्य अनन्त कोटि प्रमाणका प्रणामका साथमा नमन र नमस्कार अर्पण गर्दै विगत 14 गतेदेखि आरम्भ भएको यो शिवपुराण ज्ञान महायज्ञका बीचमा अनेकानेक तर्फबाट सेवा सहयोग गर्नुहुने सम्पूर्ण स्वयंसेवक आदरणीय यस यज्ञमा वर्ण भएर रहनुभएका श्रद्धेय गुरुवर अनि सम्पूर्ण भजन क्षेत्रमा सङ्गीत पस्किएर सम्पूर्ण भक्तहरूका मन जित्नुहुने सम्पूर्ण कलाकार मित्रहरू, यसै गरी भोकले तृप्त भएको आत्मालाई तृप्त गराउँदै भोजन व्यवस्थापनमा खटिनु हुने सम्पूर्ण टिम लगायत यस पण्डाल व्यवस्थापन गर्ने सम्पूर्ण टिम तथा कलाकार टोली अनि यस महायज्ञमा अनेका अनेक तर्फबाट सेवा सहयोग गर्न हुने उपस्थित सहयोग गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्द र भगवान परमात्माका भक्तहरू, विशेष गरी यो श्रावणको परम पावनी महिना अघि नै हाम्रो सद्य गुरुवर पुरुषोत्तम नेपालज्यूले भनेर जानुभयो, भक्तिको मार्गबाट समाजमा सेवा गर्नुपर्छ, ज्ञानको विस्तार सँगसँगै अनेक प्रकारबाट सेवाको विस्तार पनि हुनुपर्छ भनेर जब आयोजना गरेको यो विशेष शिव महापुराण ज्ञान यज्ञ आज तृतीय दिनको कथा सत्रमा प्रवेश गरेको छ र यहाँहरू सबैलाई यथायोग्य नमन र नमस्कार अर्पण गर्दै शब्द ब्रह्मले परमर्म चिनाउने संस्कृतको मूल पाठ हाम्रो श्रद्धेय गुरुवरबाट बिहानैदेखिबाट प्रारम्भ भएर अहिले अब मूल पाठलाई विश्राम गरेर अब हामी केही समय भगवान शिवका अन्तर्निहित लीलाहरू श्रवण गर्नेछौँ अनि त्यसपछि मध्यान्तरको केही समय विश्रामपछि पुनः दिउँसोको कथामा प्रवेश गर्नेछौँ। यसै प्रसङ्गबाट अहिले 24,000 श्लोकले युक्त भएको सात संहिताले परिपूर्ण भगवान शङ्करको यो प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति स्वरूप शिव पुराण, जसलाई वायु पुराण पनि भनिन्छ, यो वायु पुराण पनि हो र यो वायु पुराण श्रवण गर्दै गर्दै जाने क्रममा पूर्व दिनमा हामीले विद्येश्वर संहिता अन्तर्गत साध्य र साधन खण्डको 25 अध्यायले युक्त भएको एक खण्डलाई समापन गर्दै अब आजबाट रुद्र संहिता सृष्टि खण्डमा प्रवेश गरेका छौँ। अब यो जगतको सृष्टि कसरी हुन्छ, संहार कसरी हुन्छ, पालन कसरी हुन्छ, विलय कसरी हुन्छ भन्ने विषयमा अब आज हामी यो कैलाश संहिता रुद्र संहिता सृष्टि खण्डबाट आजको कथाको प्रसङ्ग अगाडि बढाउँदै सबैले यस कथाका बीचमा हल्ला कल्ला अनि कसमल निन्दा वार्ता चिन्ता ठट्टा सबै कुरो त्यागेर ओम नमः शिवाय नाम गरेको भगवान शङ्करको पञ्चाक्षरी मन्त्रलाई जप गर्दै गर्दै आज सोमबारको दिन सृष्टिखण्डमा प्रवेश गरेका छौँ। अब यसै प्रसङ्गबाट कथा श्रवण गर्नेछौँ। यही कथा श्रवण गर्नुभन्दा अगाडि अब एकैछिन भगवान भोले बाबाको अनेक प्रकारको श्रवण कीर्तन र मनन गरौँ। हे शिवजी त कैलाशमा जानुभो, कैलाशमा जानुभो, पार्वतीलाई साथैमा लानुभो, शिव नाचेर, शिव नाचेर लङ्का फुल्छ गई बाँचेर।
कैलाशमा जानुभयो,
कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो, शिव नाचेर, शिव नाचेर लङ्का फुल्छ गई बाँचेर।
शिव नाचेर लङ्का फुल्छ गई बाजे।
जय भोले।
तिमी कहाँ जान लर्केको, कहाँ जान लर्केको, कैलाशैमा भाङ खान फर्केको, शिव नाचेर, शिव नाचेर भाङ कहाँ फल्छ र आगै भाँचेर।
खजना
लर्केको कहाँ जान लर्केको, कैलाशैमा भाङ खान फर्केको, शिव नाचेर,
शिव नाचेर भाङका फल्छ र आगै भाँचेर, शिव नाचेर भाङका फल्छ र आगै भाँचेर। जय शम्भो,
हर हर महादेव।
हर हर महादेव।
हे शिव तिमीलाई कहाँ देखाउँ, कहाँ देखाउँ, कहाँ देखाउँ, कहाँ देखाउँ, भक्ति गरौँ मनैमा नाम लेखौँ, शिव नाचेर, शिव नाचेर भाङ कहाँ फल्छ र आगै भाँचेर। कहाँ देखाउँ, कहाँ देखाउँ, कहाँ देखाउँ, कहाँ देखाउँ, भक्ति गरौँ शिवमा नाम लेखौँ, शिव नाचेर, शिव नाचेर भाङ कहाँ फल्छ र आगै भाँचेर।
शिव नाचेर कहाँ फल्छ र आगै भाँचेर। जय हो।
हे शिव तिमी आउँछौ कि भनेर, आउँछौ कि भनेर, बसेको छु म त यो पण्डल कुरेर, शिव नाचेर, शिव नाचेर भाङ कहाँ फल्छ र आगै भाँचेर। आउँछौ कि भनेर, आउँछौ कि भनेर, बसेको छु म त यो पण्डल कुरेर, शिव नाचेर, शिव नाचेर भाङ कहाँ फल्छ र आगै भाँचेर। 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 गौरी शङ्कर भगवानको
जय हो।
त यसरी अहिले गएर यो शिव पुराणको प्रसङ्गहरू व्याख्या गर्दै गर्दै जाने क्रममा यतापट्टि गएर भगवान परमात्मा अनन्य परमात्मा शिव भोले बाबाको लीला श्रवण गर्दै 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 नैमिषारण्य क्षेत्रका बीचमा शौनकादि गरिएका 88,000 ऋषिहरू बडो आनन्दका साथमा जब भगवान शिवको कथा श्रवण गरिरहनु भएको छ भने यतापट्टि गएर मुनि वेदव्यासले पनि अहिले गएर सुतजीका समीपमा यिनी प्रसङ्ग प्रमाणहरू विस्तार गर्दै जानुभयो। विशोद्भव स्थितिलयादि श्वेतुमेकम गौरीपतिं विदत तत्त्वमनन्तकृतिम् मायाश्रयं विगत माया चिन्त्यरूपम् बोधस्वरूपममलं शिवं नमामि। अहिले सुतजी अनेकानेक जब।